अहिलेको नेपाली समाजको, नेपाली राजनीतिको, सहकारी आन्दोलनको बारेमा यो चलचित्रले यथार्थको साहसिक चित्रण गरेको छ। म सबै स्क्रिप्ट राइटरदेखि निर्देशक, कलाकार सबैलाई धन्यवाद भन्न चाहन्छु। आजको यथार्थलाई तपाईहरूले साहसिक चित्रण गर्नुभएको छ भन्ने मैले अनुभूत गरेँ। आजको परिस्थितिमा यतिको चलचित्र बनाउने हिम्मत जो कोहीले गर्न सक्दैन, जसले गर्यो उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। राम्रो छ,
असाध्यै राम्रो सन्देश प्रभाव गरेको छ, जबरजस्त फिल्म छ।
समय
हामी यतिकै क्रान्ति भनेको त होइन रहेछ, साँच्चीकै क्रान्ति रहेछ। एकदम
राम्रो छ,
एकदमै राम्रो लाग्यो। यो खास गरी चाहिँ जनसमुदायको चाहिँ विद्रोहको आवाजलाई नयाँ ढङ्गले जागृत गर्ने, खास गरी माओवादी जनयुद्धमा जसरी अन्याय अत्याचारको विरुद्धमा जनताको स्तरबाट चाहिँ विद्रोह गर्ने र न्याय स्थापित गर्ने मोडालिटी थियो, त्यसको उजागर गरिएको चाहिँ यो चलचित्र रहेछ। मलाई लाग्छ यो चलचित्र एकचोटि फेरि हलमा चाहिँ के अरे लागू गरेर त्यसपछि आम जनसमुदायलाई फेरि शिक्षित गर्ने गरी यो मुभी लागू लगाइयो भने राम्रो हुन्छ। धन्यवाद। त्यो चाहिँ जनताको स्तरबाट सहनु हुँदैन र विद्रोह गर्नुपर्छ, कुनै न कुनै रूपमा चाहिँ जनतालाई जागृत गरेर विद्रोह गरिराख्नुपर्छ भन्ने मोडालिटी यसको चाहिँ सबभन्दा राम्रो पक्ष हो। धन्यवाद।
एउटा चाहिँ माओवादीको क्रान्ति अझै बाँकी रहेछ भन्ने केही अवशेष देखाएको छ र नेपाली जनता सहकारी ठगेको वास्तवमै रियल सहकारी ठग चाहिँ के त भनेपछि नेताहरू नै रहेछन्।
अहिले त्यो सहकारीको विषयमा जे छ हैन त्यसको पनि यथार्थ चित्रण गरेको छ, उच्च स्तरीय लाग्यो। साँच्चीकै यो निमुखा सर्वहारा गरिबहरूको चाहिँ जुन सामान्य बचतहरू छ त्यो हिनामिना भएको विषयमा राम्रोसँग उजागर गरेको छ। धन्यवाद, राम्रो लाग्यो।
देशमा फेरि क्रान्तिको खाँचो छ भन्ने सन्देश दिएको छ।
एकदम राम्रो छ। वर्तमान परिप्रेक्ष्यमा जनताले भूगोलसँग जोडिएको, विशेष गरी कुना कन्दरामा रहेको सामन्ती शोषण बाँकी चाहिँ अन्त्य गर्नुपर्छ भनेर एकदम राम्रो छ। अहिले परिवेशको एकदम सान्दर्भिक फिल्म छ।
बबाल छ, दामी छ।
विशेष त अलिकति सहकारीको कुरा उठेको रहेछ र हिजो अलिकति गाउँघरमा भएको थिचोमिचोको बारेमा पनि रहेछ, राम्रै लाग्यो।
हामी सबै तपाईँको चाहिँ क्यामेराम्यान, पत्रकारहरू, हामी सबै फेरि तपाईँको एउटा सन्देश के छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा तपाईँको चाहिँ यो सामन्तीहरूको अगाडि कानुनले पनि केही गर्दो रहन्छ, कानुनले पनि केही गर्दैन भन्ने कुरो प्रमाणित त्यहाँ देखाएको छ नि। यसको लागि क्यामेरा बोक्ने क्यामेराम्यान हामी सबै चाहिँ एकजुट भएर तपाईँको अन्यायको विरुद्धमा लाग्नुपर्छ। फेरि एकचोटि तपाईँ हामी सबै उठ्नुपर्छ।
सहकारीमा जति पनि ठगिएका छन् उनीहरूको विरुद्ध